के अरे रमेश परियार चाहिँ तपाईँको को हो, श्रीमान हो?
हजुर।
ए, अनि कहिले बिहे गर्नुभएको?
भयो 4-5 वर्ष।
ए, 4-5 वर्ष। बिहे दर्ता छ?
छैन।
ए, अनि रमेश परियारको त श्रीमती पनि रहेछ, दुईटा छोराहरू पनि ठुल्ठुलो रहेछ, तपाईँलाई थाहा भएन?
हुनुहुन्छ। होइन, थाहा भएको पछि।
ए, बिहे गर्नुभन्दा अगाडि चाहिँ थाहा थिएन?
होइन, छन चाहिँ थियो होइन।
थापै थापै आउनुभयो।
हजुर।
अनि अहिले रमेश परियार चाहिँ कहाँ छ?
विदेशतिरै हुनुहुन्छ त।
ए, अनि उहाँको त यहाँ घर त भत्की गएछ त, पुरै नाङ्गै छ त।
खै घर बनाउन लाएर खै लस्त्री काटेर पैसा सैसा पठाएको छैन क्यारे। म पनि यहाँ आफ्नै दुःख गरेर खाइरहेको छु। खै घर बनाउन।
उहाँ त विदेश जानुभएको, सुन्नु न, उहाँ विदेश जानुभएको 8 वर्ष भएछ होइन?
छोरा आइवरी।
8 वर्षमा 6 महिना चाहिँ अलिअलि यसो खाने खर्च चाहिँ पठाइदिएछन्, तर जुन उहाँको श्रीमतीले 1,35,000 त्यति बेलाको जमानामा आजभन्दा 8 वर्ष अगाडि ऋण खोजेर उहाँलाई विदेश पठाउनु भयो है, तर त्यो ऋण त कमसेकम तिर्दिनुपर्छ नि त।
हजुर। हजुर।
त्यो 60-70 हजार तिर्नुभएछ, बाँकी त त्यसै रहेछ।
त्यो त मलाई पनि थाहा छैन हजुर। मैले भनेको अब म घर छोडेर हिँडेको चाहिँ 5 वर्ष भयो होइन।
तपाईँ पनि अर्काकै श्रीमती हुनुहुन्थ्यो हो, तपाईँले पनि छोडेर हिँड्नुभयो होइन?
हेलो। हो, यहाँ सुन्नु न मेरो कुरा। 5 वर्ष भयो म छोडेर हिँडेको, तर मलाई त्यो 8 वर्ष 10 वर्षको चाहिँ मलाई थाहा छैन। म पहिला भुइँसीपाटी बस्थेँ, अनि त्यसपछि बोलचाल थिएन, बोल्थ्यौँ पहिला घरमा बोल्थ्यौँ, घरमा बोलेपछि मेरो मोबाइल पनि थिएन। अनि म त्यस्तै बुढाको त्यस्तै टर्चर भएर म हिँडेँ। अनि हिँडेपछि अनि भुइँसीपाटी बस्थेँ, भुइँसीपाटीबाट म
ठिक छ, तपाईँको सुन्नु न, तपाईँको बुढाको, तपाईँ र तपाईँको श्रीमानको टर्चर भयो अरे, डिभोर्स भयो अरे, त्यो आफ्नो डजन म्याटर, त्यो बिचमा ल्याउँदै नल्याउँ होइन? तर तपाईँले आफ्नो चाहिँ श्रीमान छोडेर हिँड्दाखेरि अर्काको श्रीमान खोज्ने त होइन नि त, हो कि होइन भन्नुहोस् त?
हजुर। यस्तो सर, मैले खोज्ने भनेर खोसेको पनि होइन, किनभने उहाँले मेरो पनि त घर बिगारिदिनु भयो नि त, होइन भन्नु न।
गल्ती तपाईँहरू दुईजनाको बराबर हो, हेर्नुहोस्, बराबरको बराबर हो गल्ती।
म पनि मैले खोज।
अब यता हेर्नुहोस् त, यस्तो बिजोग छ, कमसेकम अब यहाँ तपाईँको अब जेठी दिदी नै भनौँ होइन, अनि अब उहाँले के भन्नुभयो, ल्याउन नल्याउनु ल्याइसक्यो, कमसेकम उहाँ उसलाई हेर्छ भने हामीलाई पनि त हेरोस् न, हाम्रो त यहाँ छाना छैन।
हजुर। हजुर हजुर।
अब अहिले राति सुत्नलाई अब पानी परेछ, तिरपाल टाँगेर बस्नु परेछ, अब के अरे अब एक छाक खानुलाई छैन, अहिलेसम्म एउटा साबुनको डल्ला किनिदिँदैन भन्ने कुरा गर्नुभयो क्या, दुःख लाग्यो।
होइन, सुन्नु न सर, होइन, छोरो आयो, छोरो पुसमा आयो, छोरो आएर 15-22 दिन बस्यो। अनि बाउसँग नि सल्लाह गरौँ घर बनाउने भनेर भन्यो। विदेश जान्छु मम्मी भन्यो, विदेश जान्छौ भने पासपोर्ट बनाइदिन्छु जाऊ भने मैले। अनि फेरि घर यस्तो छ घर बनाउँछु भन्यो। अनि बाउ छोरा सल्लाह गरेँ मैले नि भने, सर अब त्यो त मलाई झ्याम झ्याम पठाएर मैले खाएको छुइनँ, मलाई फागुनदेखिको पैसा पठाएको छैन, ढाँट्दिनँ, म लत्री काटेर सक्यो। त्यो साथीहरूले पनि भनेको, बाउ छोरा पनि बाजे यहाँ पनि। त्यतिखेर 30,000 छोरो हुँदाखेरि 30,000 पैसा मलाई हालिदिएको हो। अनि 2-3 महिनाको भाडा तिरेको थिएन, भाडा तिरेँ। छोरालाई पनि थाहा छ म पोते उनेर खान्छु होइन, पोते उनेर घरको काम गर्छु। अनि त्यहाँदेखि घर बनाउनु मैले पनि भने, मैले पनि कति भनिरहेको छु घर बनाउन लाएर लाजा मरेर लत्री भने।
तपाईँले त अनि तपाईँले त पैसा पठाइदिनुहोस् भने म झुन्डेर मर्छु भन्दै धम्की पनि दिनुहुँदो रहेछ त नि
कसलाई
त्यो तपाईँको श्रीमानलाई।
मैले पैसा पठाउने भने झुनेर मर्छु भने अरे मैले?
अब अरेको कुरा है, अब यो साँचो हो होइन, तपाईँलाई सोधेको मात्रै मैले है।
कसले सुनेको होइन, मैले पैसा पठाउने झुन्डिएर मर्छु भनेर चाहिँ कसले सुनेको अरे त? मरिजाउँ होला म त, कान्छो छोरो सानो छ, छोरो काखमा राखेर कसम खान्छु, त्यो मैले पैसा पठाउने झुन्डिएर मर्छु चाहिँ मैले कहिले पनि भनेको छुइनँ नि।
ए, खै अब जेठीलाई त्यसो भन्नुभयो कि भन्नु भएन? अनि अब जेठी दिदी पनि त भेट्न त आउनु भएको रहेछ, अन्त तपाईँसँग अब जे भयो नि अब गल्ती त तपाईँको र तपाईँको चाहिँ अब श्रीमान भन्नै भनौँ न, अब रमेश परियार अब आइसकेपछि होइन, अनि अब दुईजनाको गल्ती भइसकेपछि त कमसेकम उहाँ अब जेठी दिदीलाई कसरी मनाउने, अब कसरी चाहिँ मिलेर अगाडि बढ्ने, त्यतातिर चाहिँ सल्लाह सुझावतिर जानुपर्ने ठाउँमा त उल्टो झगडा सगडा, त्यो कोठामा किन गएछ पुरा तपाईँको श्रीमानले त थर्काइदिनु भएछ।
हजुर हजुर। त्यो त अब सर त्यतिखेर मसँग भर्खर भर्खर बोलचाल थियो, म ढाँट्दिनँ।
अँ
आउनुभयो त 5-6 जना, म बिमारी भर्खर दसैँमा माइत गएर आएको थिएँ होइन।
उम्,
अब म गोर्खुमा हुँदा आउनुभएको थियो। अब उहाँहरूको बुढाबुढी त बोल्छेस् अरे भनेपछि मैले ढाँटिनँ, मैले बोल्न पनि बोल हो बोल भनेर मैले भने, त्यहीँ होला सायद त्यहीँ होला नि दिदीहरू।
उम्, उम्,
अनि मैले ढाँटिनँ। अनि 2 बजे फोनमा आएपछि यहाँ यसरी यसरी आइरहेछन् भनेर बोल्न दिँदाखेरि उनीहरूका बुढाबुढी बाजे झगडा गरे होइन।
उम्, उम्, हजुर हजुर।
अनि त्यतिखेर झगडा गरे। अनि मलाई होइन बोल्दैमा केही बिग्रेको थिएन सर, मैले पनि बोल्दैमा केही बिग्रेको थिएन, तर मलाई त्यतिखेर फेसबुकमा मेरो फोटोसोटो
होइन, यता सुन्नु न, यहाँ अब गल्ती सुन्नु न दिदी, गल्ती म तपाईँलाई मात्रै दोष दिन्न होइन। मेन भिलेन भनेको हाम्रो रमेश परियार।
हजुर
अब उसले नफकाइकन तपाईँ पनि आउनु भएन, पहिलो कुरो यही हो। उसले नि केही न केही त भन्यो होला तपाईँलाई, केही न केही फकायो होला होइन, यसो गरिदिन्छु उसो गरिदिन्छु अनेक भन्यो होला होइन।
हो हो हजुर
र तपाईँ पनि ठिक थियो, उहाँको पहिलो गल्ती हो होइन।
हो भने हजुर
तर अब तपाईँले पनि अब उहाँको चाहिँ श्रीमती छोराछोरी छ भन्ने कुरो थाहै थाहै आउनु पनि तपाईँको गल्ती हो, हो कि भन्नुहोस् त?
हजुर हो हो।
अब गल्ती त भयो भयो, कमसेकम एटलिस्ट जेठीलाई पनि त महिनाको ल जति सकेको 5-10 हजार यता यसो हेरेको भए पनि त अहिले मिडियासम्म त आउनु पर्ने अवस्था थिएन नि त होइन, हो कि भन्नुहोस् त? उहाँले त एक रुपियाँ नहेर्दो रहेछ, कस्तो खालको मान्छे यार, एक रुपियाँ एक रुपियाँ हेरेन हौ ल।
अब कोन त सर, अब बोल्दा अब हेरेका छन् छैनन्, मलाई पनि छोरो यहाँ आउँदाखेरि
बेलुका खानालाई छैन हौ दिदी, ल साँचो कुरा, घर नाङ्गै छ होइन, घर नाङ्गै छ, के अरे माथि त्यो माटोले के केले पुर्याएर छ, अस्ति त्यो पानीले ब्लाङब्लुङ भत्काइदिएको होइन, घर पुरै नाङ्गै छ, टिन सिन लाउने भन्ने कुरो। अनि अब हजुर अँ
यहाँ सुन्नु न सर, मैले के गरेँ यहाँ सुन्नु है, मेरो कुरा सुन्नु त। घर बनाउन लगाएँ होइन, अनि पैसा पठाएनन्।
अँ
मैले के भने के गर्नु त, आफ्नो आफन्तलाई नपत्याएपछि मैले आफ्नो आफन्तलाई 50,000 पैसा देऊ, मलाई जसरी भए पनि देऊ भनेपछि हुन्छ यो दिन दिन्छु त्यो दिन दिन्छु भन्यो।
उम्,
पैसा पनि हालिदिएको त मेरो आफ्नै मेरो सोल्टिनी पर्नेको बुढाले होइन।
उम्,
अनि 20,000 50,000 माया ठाउँ 20,000 20,000 हालिदिएको थियो, त्यो 20,000 पैसा पनि झिकेन छ छोराले। अनि भरे 50,000 पैसा 10 उहाँ दिदीसँग नि बोलेको छोरोसँग नि बोलेको त्यो भाइ, म 11 गते 50,000 पैसा हालिदिन्छु भनेर भन्यो।
उम्,
भरे लास्टमा त्यसको भाइको कि कसको छोराको ब्लड क्यान्सर भएर अरे उता गएछ, पैसा हाल्दैन, त्योसँग नि मेरो झगडा भयो, बोलचाल छैन। मैले गर्न नखोजेको होइन, मलाई मात्रै पठा, मलाई मात्रै हेर, उता नहेर कसम पनि म भन्दिनँ, किनभने मेरो भाग्य कर्म यस्तै रहेछ, यसो गरी ल्याएपछि टुको किलो ठोकेँ मैले होइन।
हो, गुड गुड गुड, अँ ओ हो हो
उसलाई पनि हेर्नुपर्छ, मलाई पनि हेर्नुपर्छ, ल्याइसकेपछि हो किन सर भन्नु न।
हो, कुरा यो तपाईँको दिदीको कुरा पनि यही आएको छ।
अनि तर यहाँ सुन्नु,
अब अँ अँ
मेरो कुरा यहाँ सुन्नु न। तर फागुनमा बुवा बिमारी हुनुभएछ हेर्नु, अनि फागुनमा पैसा बुवालाई हालिदिएको, मलाई 1 रुपियाँ पठाएको होइन।
अँ
फागुनदेखिको मलाई पैसा पठाएको छैन, म ढाँट्दिनँ।
अँ
मलाई अरू बेला पठाउँदा नि 20,000 25,000 पठाउँथे, त्यहाँदेखि यता पैसा पठाएको छैन।
कमसेकम कमसेकम तपाईँलाई त सुन्नु न, कमसेकम तपाईँलाई त पठाएछ नि त त्यति, तर यता जेठीलाई त एक रुपियाँ नदिने कस्तो खालको कस्तो नियतको हो?
मैले घरको दुईवटा घरको काम गर्छु।
उहाँको छोरा होइन, यहाँ दुई दुईवटा बच्चा हुर्किसक्यो, भोलि बुढेसकालमा त हेर्ने त त्यही दुईवटा छोराले होला, हो कि हो कि?
खै सर, म त झुट्टो बोल्दिनँ। हो त्यही नै हुने हेर्ने, मर्दा पनि दिने हुन्, पर्दा पनि दिने हुन् हेर्ने।
अनि अँ भोलि
म त अपराध बोल्दिनँ, किनभने
अँ अँ भन्
अपराध बोल्दिनँ। तर लथरी भनेको हो, लथरी काटेर चाहिँ डुकु लन्ठाङ भएको अरे, अझै पनि 2 महिना कि कतिको लथरीको पैसा तिर्नु छ अरे।
अँ
अनि मैले म चाहिँ भन्दैछु यस्तो गर्नलाई किन बिजोग पार्न ल्यायो मलाई।
त्यो लट्री खेल्ने जुवा, त्यो लट्री खेल्ने, जुवा खेल्ने, तास खेल्ने भन्ने कुरा त्यो त उहाँको राम्रो नियत होइन होइन। लट्रीमा पैसा सक्ने, यो सक्ने, त्यो सक्ने, उहाँको त्यो आफ्नो के नियत हो?
खै सर, मेरो बनाएको घर घर लाज मर्दो, हग्नेलाई भन्दा देख्नेलाई लाज, घर बनाउन लाएर त्यो म जान्दिनँ।
अँ हो, सही कुरो यो। अँ अब
मलाई म त हग्नेलाई भन्दा देख्नेलाई लाज हुन्छ।
के गर्ने अब तपाईँ सुन्नु न, तपाईँको अब जेठी दिदी, तपाईँको जेठी दिदी हुनुहुन्छ नि, उहाँले, मैले सुरुमा कुरा गरेँ, विदेश जानुभयो, 6 महिना जति राम्रै कुरा गर्नुभयो, त्यसपछि उहाँ टाढिँदै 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 जानुभयो।
अब कुन त के गर्नु, म त के भन्नु। हजुर
अब पछि तपाईँसँग सम्पर्क भएछ होइन, तपाईँलाई भगाए पनि छ, थाहा पनि भएन छ, कति वर्ष थाहा भएन छ होइन।
हजुर,
अनि अब पक्कै पनि अब
कति वर्ष थाहा नभएको होइन।
अनि
अहिले म मेरो कुरा सुन्नु, थाहा पाएँ म साउन अब यसमा 4 पुरा पुगेर यो साउन 15 गते हिँडेको म 4 पुरा पुगेर 5 लाख होइन म हिँडेको।
5 लाग्यो, तर उहाँले थाहा पाएको त भर्खर 2 वर्ष पनि भएर रहेन रहेछ।
नै 2 वर्ष भएको होइन, त्यस्तो कुरा नगर्नु, किनभने भोलि मरेर लाने जिन्दगी हो, झुटो कसैले बोल्नु हुँदैन। अनि त्यसपछि अब उहाँ हल्ला भयो, फोन सोन गरेँ, म आफ्नै आफन्तसँग दुःख गरेर खाएको थिएँ, मसँग त्यतिखेर मोबाइल पनि थिएन, मेरो बहिनीसँग यहाँ नयाँ बसपार्कमा बसेर म ज्यामी काम गरेर खान्थेँ होइन। अनि मैले डिभोर्स गरेँ, मलाई घरबाट त्यस्तै गरेँ, डिभोर्स गरेँ। अनि गरेपछि म यता आएँ, अनि फेरि म माइत बसेँ। म माइतमा मलाई त्यति गाईघाटबाट त्यति खोटाङ म माइती गएँ, माइत गएर बसेँ। अनि माइत गएर बसेपछि अनि लु आइज आइज लु आइज भने म आएँ। हेर्नुहोस्, म ढाँट्दिनँ, भोलि मिडियामा गएर पनि बोल्नुपर्ने कुरा यिनै हुन् होइन।
उसले नै आइजा कि आइजा भन्यो?
आइज। अनि दाईहरूले भन्नुभयो अब तपाईँ उहाँ हुनुहुन्छ, मेरो बहिनी यहाँ छ, अब आइज कि आइज भन्नुहुन्छ भनेर भन्दाखेरि मलाई आइज कि आइज भनेर म आएँ। मेरो सामानहरू अनि म भुइँसीपाटीमा बस्थेँ, भुइँसीपाटीबाट गोर्खु म ढाँट्दिनँ, कुन त मैले त देखेको चिनेको पनि होइन, मेरो गाउँको दाजुभाइ भाउजू दाइ हुन् भनेर गोर्खुमा लिएर बस्न त्यहाँ मलाई राखेँ होइन। अनि त्यहाँ राखेपछि अनि खोइ अब कसले बोलाइदिए दिदीहरूलाई, आएका हुन्, म ढाँट्दिनँ, 5-6 जना आइरहेथे। आएर मलाई त्यतिखेर नराम्रो शब्द भने कि भनेनन्, म बिमारी पनि थिएँ, मैले केही भनिनँ, म साँचो सत्य कुरा बोलेँ। त्यतिखेर दिदीले के भने भने मेरो बुढाले कमाउन 6 वर्ष भयो गएको, 6 वर्षको कमाइ पनि लिन्छु, मेरो बुढो पनि लिन्छु भन्दाखेरि मैले भने मैले बुढो अँगालेर बसेको पनि छुइनँ, लिएको पनि छुइनँ, आफ्नो बुढो आफूले हातमा लिनु, त्यो दिन मैले बस्नु पनि भनेको, तर खान नै दिन्न जस्तो गरेर हिँडेँ। अनि मेरो फोटो खिचेर फेसबुकमा लागेछन्, मेरो बाउमाइतीले दिए होइन।
रिस उठ्यो होला नि त अब।
रिस उठे पनि के हुन्थ्यो त अब।
तर होइन, तपाईँले त्यतिखेरै स्वीकार्नु चाहिँ भएको, म आएकै हो, उहाँले ल्याएकै हो भनेर तपाईँले भन्नुभयो।
अनि बुढाबुढी बाजे सुन्नु मेरो कुरा, मैले भनिनँ त्यो कुरा भनिनँ, त्यहीँ होला नि सोद्धा हुन्छ, मैले भनिनँ। मेरो साथमा तपाईँको बुढो छैन, तपाईँको बुढाको साथमा म छुइनँ, बोलेको हो। मैले भने म झुटो कुरा बोल्दिनँ हेर्नुहोस्, अनि बोलेको हो। तर मैले बलक हान्दा पनि कसको नम्बरबाट मलाई गरेर उसले मलाई यस्तो गरेको हो मैले भन्दाखेरि अनि बुढी बाजे बुढोले के भने आज त्यहाँ बस भन्दाखेरि बस्दिनँ म, योसँग मुछिन्न आएको होइन भनेर दिदीहरू उठेर हिँडेका हुन्। हेर्नु, म ढाँट्दिनँ, 6 वर्षको कमाइ लिन्छु, फेरि मेरो बुढो पनि लिन्छ। मैले 6 वर्षको कमाइ त अब कति वर्षको गएको त म जान्दिनँ, मलाई चाहिँ लिएको अब यो साउनमा 5 वर्ष हुन्छ, 5 वर्ष।
तपाईँलाई नढाँटी भन्नु त, तपाईँलाई भगाउँदाखेरि उहाँले कति पैसा पठाइदिएको थियो?
मलाई त्यतिखेर सर मलाई 1 रुपियाँ पनि पठाएको छैन, म ढाँट्दिनँ। हेर्नुहोस्, म आफ्नै खर्चले म यसरी योसँग आउँछु भनेर पनि म आएको होइन, म घरको पिरले बुढाबाट नसकेर।
तर भाग्ने बेला त नि तपाईँको त्यो फोन नबोक्नु अनि सिम मात्रै बोक्नु भनेर अनि लगभग 50-60 हजार समथिङ त्यस्तै पैसा चाहिँ पठाइदिएछ त होइन?
मलाई त्यतिखेर कहिले मलाई पैसा पठाइदिएको छ त्यतिखेर, भरे बोल्नु न उसलाई कन्ट्याक्टमा आएर।
ए होइन, यो कुरा अब तपाईँको दिदीले मलाई भन्नुभयो कि अब हो होइन त्यो बुझ्नको लागि मैले तपाईँलाई सोधेँ हेर्नुहोस्।
भोलि मरेर जाने मलाई त्यतिखेर 1 रुपियाँ पैसा पठाएको छैन, किनभने एक दिन त हामी मर्नुपर्छ नि।
अब यहाँ सुन्नु न, तपाईँको दिदीको पनि अब यहाँ बिजोग भयो हेर्नुहोस् है। अब
हजुर
तपाईँ त्यहाँ हुनुहुन्छ, अब एउटा महिलाले अर्को महिलालाई बिजोग भएको त अब कसरी हेर्न सक्नुहुन्छ?
हजुर,
अब एक त तपाईँहरू अब जान अन्जानमा यहाँसम्म आइसक्नुभयो होइन, अब कसरी चाहिँ यसलाई अब सम्हालेर जाने तपाईँ के भयो?
मैले सर मैले चाहिँ पार
हजुर।
मैले मलाई मात्र हेर उता बिजोग पार, मैले कसम राम्रो होला मैले त्यो भनेको पनि छुइनँ। म के भन्छु भने 50,000 कमाऊ, मलाई 20,000 हालिदेऊ, अरू घरमा हालिदेऊ, सोद्धा हुन्छ उसलाई। मैले त्यो भन्दाखेरि अब जहिले पनि लथरी अरे, जहिले पनि लथरी अरे, मलाई विदेश जान्छु भन्दा नि, मलाई कमाएर खान्छु भन्दा नि विदेश जान पनि नदिने, कमाएर खान्छु भन्दा नि नदिने।
अनि अब ल्याइसकेपछि खुवाउनु पऱ्यो नि त सर भन्नु त। तर मलाई महिनामा 15-20 हजार पठाउँथेँ, तर फागुनदेखि यता मलाई फागुनमा पनि मलाई पैसा पठाएको होइन। मैले यो कोठाबाल तिर्नलाई एउटा मगर्नी बुइनी मसँग बसेकी थिएँ, मित छोरो आउँदा पनि देखेको छ, त्यो मगर्नी बुइनी मसँग बसेर काम गरेकी, 2 महिना मसँग बसी 2 महिना उसैले भाडा तिरी। मैले अहिले पोते हुन्छु म, के अरे घरको काम गर्छु है। मलाई फागुनदेखि यता मलाई पैसा हालेको पनि छैन, लथरीको पैसा छ अरे, त्यो म जान्दिनँ। अब के भन्नु कसो गर्नु?
ठिक छ, यता सुन्नु होइन, त्यो तपाईँको दुःख आफ्नो ठाउँमा छ होइन।
हजुर
तपाईँलाई ल ठिक छ, फागुनभन्दा उता पैसा लगाइदिएछ, फागुनदेखि यता लाएन अरे, ल फागुनदेखि उता त पैसा लगाइदिएको रहेछ, हो कि होइन भन्नुहोस् त।
हजुर
तर तपाईँले पनि त यसो यता दिदी हो, एक रुपियाँ हेरेर रहेन रहेछ, यता बुझ्नु पर्थ्यो यस्तो छ उस्तो छ।
लगाइदिएको 15-20।
एटलिस्ट तपाईँले जब उहाँको चाहिँ श्रीमती छोराछोरी छ भन्ने कुरा थाहा पाएपछि तपाईँले त खोजी खोजी यता फोन गर्नु, सोधी खोजी गर्नुपर्ने हो नि त। यो तपाईँको श्रीमान फटाहा रहेछ, उसले मलाई विभिन्न किसिमको चाहिँ कुराहरू देखाएर विभिन्न किसिमको लान्छना देखायो, विभिन्न किसिमको चाहिँ के अरे मलाई आश्वासन दिलायो, उहाँ उसको बुढी छोराछोरी र छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन अथवा थाहा भई थाहा भई आउनुभयो भने त बेग्लै कुरो हो होइन। तपाईँले त कन्ट्याक्ट बर्बाद हुँदैछ, कसो गर्ने के गर्ने भनेर तपाईँले त त्यति बेलै जुन बेला त्यहाँ रमेश परियारले भगाएको थियो नि, भगाउने कुरा गर्दै थियो नि, त्यतिखेर चाहिँ तपाईँले यता जेठीसँग सम्पर्क राख्नु पर्थ्यो नि त तपाईँले, होइन? यदि तपाईँ साँचो नारी हुनुहुन्थ्यो, त्यही चाहनुभएको त तपाईँले त्यसो गर्नुहुन्थ्यो क्या।
मलाई
तर तपाईँले त्यो गर्नु भएन, उल्टो भागेर आउनुभयो, हो कि होइन भन्नुहोस् त?
अब त्यो बुद्धि पनि भएन सर। अब भागेर भन्दा म उसँग जान्छु भनेर चाहिँ आएको होइन। हेर्नुहोस्, म आफ्नै दुःख गरेर खान्छु भनेर आएको हो।
अब अन्तिममा आइ त सक्नुभयो, अब आइ त सक्नुभयो, अनि के गर्ने त?
आयो आयो।
अनि?
मैले सर मलाई त्यो नराम्रो चाहिँ नसोच्नुहोस्, किनभने मलाई मात्रै पठा उता नहेर्नु। त्यो घर बनाउन सल्लाह छोरो आई बसी सल्लाह गरेर बनाउन लगाएको, मेरो कमाइ छैन। मैले छोरालाई भने बाबु विदेश जान्छौ कि के गर्छौ भन्दा मम्मी घर यस्तो।
यसरी अर्काको बुढोसँग बोल्नु, त्यो दिदीलाई भन्नुपर्छ नि, मसँग यस्तो केटा बोल्छ दिदी यो के हो? आफ्नो जेठानी देउरानी कुरो हुँदैन, हुन्छ नि कमसेकम।
भयो।
अहिले मेरो यो बिहालत बनाएर यसलाई कसरी मारौँ, यसको बच्चा कसरी मारौँ, यसलाई कसरी खानु नपाओस्, कसरी लाउनु नपाओस् भनेर भन्ने चाहिँ यो कारण चाहिँ गरेको हो मलाई। यत्रो बाटो, यत्रो खोला नालाको बाटो, बच्चाहरू सुत्ने ठाउँ छैन। मैले जमानादेखि नै बारम्बार मैले भनेको,
अब कुरो यस्तो आयो अब।
जेठानी दिदीले भनेर ए नानी चुप लागै भनेर भन्नु, लु ठिकै छ नि त दिदी, अब दाइ दिदीहरूको अब घरको परिवार सबै मिलिन्छ अरे भनेदेखि किन नराम्रो गरौँ, होस् लु छोडिदिउँ भनेर मैले स्वीकारौँ त।
अर्को यो लाउनु
अब त्यो पनि एउटा नारी हो, दुःख पारेर नगर्नु काम गरिहालेँ, म पनि अब एउटा नारी हुँ, दुई दुई भाइ छोरा छन् भनेर मैले त्यत्रो गरेर गरेर गर्दाखेरि अहिले मान्छे आउँदा पनि आएको छैन, पठाएको छैन।
त्यो तिम्रो माइक हो क्या, यो चाहिँ हो क्या, डिएन लेखेर
अब त छोड्दिनँ सर, अब जसरी जसरी निकाल्नुपर्छ, जसरी हो ठिक छ, दुईजना आउँछन्, म बाटो म बसेको ठाउँमा आउँछन्, ठिकै छु।
लाउ त, तिम्रोमा लाउ न, त्यो चाहिँ तिम्रोमा लाउ न, यो चाहिँ माथि लाउ न, यो चाहिँ उता लाउ न।
होइन भने यो अब छोड्ने कुरो मलाई आएन। मेरो त जिन्दगी जाने अवस्था मेरो भइसक्यो, मेरो बच्चाले यति दुःख पाइसके, गएको उडेको ऋण तिर्दिएको छैन। जिन्दगी त धन्न पो मैले माटोमाथि हिँडाएको छु त सर, मैले त नभए म आइमाई केटाकेटी यत्रो बाटो म कसरी आउँथेँ म?
त्यो अब कमसेकम गएको ऋण त तिर्नुपर्छ नि हो। त्यो खुट्टा तल राख्नु।
यहाँ हेर्नु, यहाँ बस्नु।
हजुर हजुर
साउन्ड ठुलो बनाउनु न।
हुँदैन क्या
स्पिकर आउट हुँदैन।
यो अफ गर न हो।
आएन त अहिले त सुन्नु।
यो अहिले खोइ कसले फोन गरेको?
फोन गरेर।
एक सेकेन्ड है, एक सेकेन्ड है दिदी, एक सेकेन्ड है, एक सेकेन्ड है। यो खोइ को कुसुम परियार कि कसले फोन गरेर, एक सेकेन्ड है। मिस हजुर हजुर।
हेलो
अब नि
भिनाजु क्या आमाजु दाजुहरूले पनि सुन्नु भएको छ, मैले उसलाई गाली गरेको।
मैले देखेको नि।